स्वागत छ। यो हाम्रो नेप्सेको COR BL corporate development bank जुनको स्क्रिप्ट रहेको छ। यो चाहिँ सबैभन्दा यो वर्षभरिमा सबैभन्दा धेरै पैसा कमाउन धेरै बढ्न सफल भएको स्टक चाहिँ यो रहेको छ। जुन चाहिँ कति बढेको छ भन्दाखेरि चाहिँ तपाईँको हेर्नु यो जेठ 16 गतेबाट मेजर गर्दाखेरि झन्डै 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 यसको चाहिँ लगभग अन्दाजी रूपमा भन्दाखेरि 500%ले अलिकति माथिबाट गर्दाखेरि चाहिँ यो 400% भन्दा 4 गुणाभन्दा बढी बढेको देखिन्छ। यहाँबाट हेर्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म 425%ले बढेको छ। अस्ति एकचोटि कतिसम्म बढेको थियो भन्दाखेरि हेर्न सक्नुहुन्छ, अस्ति एकचोटि त 481%सम्म बढेको थियो। अहिले चाहिँ लास्ट क्लोजिङ प्राइस हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि 358 दिनमा चाहिँ 425%ले चाहिँ बढेको छ। यदि तपाईँले यसमा 1 लाख लगाउनु भएको भए आज यसको भ्यालु हुन्थ्यो 4,25,000 रुपियाँ। त्यसै गरी दोस्रो नम्बरमा बढ्न सफल भएको स्टक रहेको छ NRN infrastructure and development bank. NRN को हेर्दाखेरि चाहिँ तपाईँको हेर्नुहोस् यो छ जेठ 13, जेठ 13बाट जेठ 20बाट जाम, यहाँबाट जेठ 20बाट यहाँ जाँदाखेरि चाहिँ यसले कति कमाउन सफल भएको छ भन्दाखेरि 270% यसले कमाएको छ पैसा, 270% कमाएको छ। 360 दिनमा चाहिँ 270% कमाएको छ। 228वटा के भयो कारोबार भयो यसमा चाहिँ। यो पनि के भयो दोस्रो नम्बरमा। यदि तपाईँले यसमा 1 लाख लगाउनु भएको भए अहिले के हुन्थ्यो 2,70,000 रुपियाँ हुन्थ्यो। त्यसै गरेर अर्कोमा रहेको छ राधी। राधी भन्ने स्टक पनि बढेको छ। RADHI Radhi जलविद्युत कम्पनी। राधी जलविद्युत कम्पनी कतिले बढेको छ हेरौँ। तपाईँको जेठ, ल यो जेठ रफली जेठ 19 गतेबाट लैजाऊँ हामी यसलाई जेठ 19बाट यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँको 251%ले बढेको छ। अस्ति एकचोटि हेर्दाखेरि कतिसम्म बढिसकेको थियो यसको 268ले बढेको थियो। अहिले चाहिँ अलिकति घटेको भएर यो चाहिँ के छ राधी जलविद्युत कम्पनी चाहिँ 280, 200, अहिले चाहिँ 780मा क्लोजिङ भएको छ। 253% चाहिँ के छ बढेको छ। यदि तपाईँले यसमा 1 लाख लगाउनु भएको भए 2,53,000 हुन्थ्यो त्यसको भ्यालु। यदि 10 लाख लगाउनु भएको भए यस अहिले 25 लाख हुन्थ्यो। अर्को चौथो नम्बरमा पर्न सफल भएको छ GRDBL Green development bank. यिनी डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ अलिकति यो फन्डामेन्टल हेरेर लगानी गर्नुहोला। अब ग्रिन डेभलपमेन्ट ब्याङ्क पनि चौथो नम्बरमा पर्न सफल भएको छ। हामी जाम यो चैत वैशाख जेठ 13 लगभग जेठ 14 15बाट जाम, जेठ 15बाट हेर्दाखेरि चाहिँ तपाईँको अहिलेसम्म कति बढ्न सफल भएको छ ग्रिन डेभलपमेन्ट ब्याङ्क चाहिँ 223%ले बढ्न सफल भएको छ। यदि तपाईँले 1 लाख लगाउनु भएको भए एक वर्ष अगाडि ठ्याक्कै अहिले चाहिँ 223% हुन्थ्यो। यदि यो बिचमा चाहिँ कति वर्षसम्म पुगेको थियो भन्दाखेरि चाहिँ तपाईँको 350%सम्म पुगेको थियो यो ग्रिन डेभलपमेन्ट ब्याङ्क, जसको क्लोजिङ प्राइस थियो 1878सम्म पुगेको थियो। अहिले चाहिँ के छ 1353 छ। अझै पनि एक वर्षको तुलनामा हेर्दाखेरि चाहिँ यो धेरै बढेको देखिन्छ। अर्को पाँचौँ नम्बरमा पर्न सफल भएको छ सिएचडिसी। सिएचडिसी पनि बढेको छ। सिबिडी होल्डिङ, यसलाई मेजर गरौँ कति छ। यो भयो तपाईँको जेठ 12, ल जेठ 20 गतेबाट लैजाऊँ यसलाई। जेठ 20 गतेबाट आजसम्म हेर्दाखेरि 360 दिन जतिमा झन्डै कतिले बढ्न सफल भएको छ यो 218%ले बढ्न सफल भएको छ। यो हाईसम्मको हेर्दाखेरि चाहिँ तपाईँको 245सम्म बढ्न पर्सेन्टसम्म बढ्न सफल भएको थियो। यही तपाईँले यसमा के छ, यसमा तपाईँले यहाँनिर चाहिँ यो जेठ एक वर्ष अगाडि चाहिँ तपाईँले 1 लाख पैसा लगाउनु भएको भए अहिले चाहिँ त्यसको भ्यालु 2,18,000 हुन्थ्यो यदि यो सिएचडिसी स्टकमा लगाउनु भएको भए। त्यसै गरेर अर्कोमा रहेको छ SAP Saptakoshi development bank. Saptakoshi development bank रहेको छ। यो पनि अब यो डेभलपमेन्ट ब्याङ्कहरूलाई चाहिँ अलिकति सतर्क हुनुपर्छ, किनकि यिनीहरूको नन पर्फर्मिङ लोनहरू धेरै भएको छ। त्यो हिसाबले पनि सप्तकोशी डेभलपमेन्ट ब्याङ्कको चाहिँ तपाईँको हेरौँ, यो भयो जेठ 19 गतेबाट हेरौँ, जेठ 19 गतेबाट अहिले चाहिँ के छ एकदम तपाईँको यसको बारेमा म भन्छु, यसको 182%ले अहिले चाहिँ बढेको छ, 187%ले बढेको छ। यदि तपाईँले 1 लाख लगाउनु भएको भए अहिले चाहिँ के हुन्थ्यो 1,87,000 हुन्थ्यो। तर बिचमा यतिसम्म हाईसम्म गएको थियो कि एकचोटि यो तपाईँको हेर्नुहोस्, यो चाहिँ के छ 383%सम्म गएको थियो, झन्डै 384%सम्म गएको थियो। यही त्यतिखेर तपाईँले के हुन्थ्यो 1 लाख पैसा लगाउनु भएको भए अहिले चाहिँ त्यतिखेर चाहिँ 3,83,000सम्म प्रफिट गर्न सक्नुहुन्थ्यो। अहिले चाहिँ के छ सप्तकोशी डेभलपमेन्ट ब्याङ्क चलखेल भएको स्टक भन्छन्, त्यसैले चाहिँ यो चाहिँ अलि स्टक भएको छ।
यहाँ आएर चाहिँ अलिकति के 900, यो हाई चाहिँ कति छ 1500सम्म पुगेछ। रहेको छ तपाईँको नारायणी डेभलपमेन्ट ब्याङ्क भन्ने स्टक रहेको छ। यसको चाहिँ के छ भन्दाखेरि तपाईँको यो चाहिँ झन्डै कतिले बढ्न सफल भएको छ यता हेरौँ। तपाईँको यो असार जेठ 26, जेठ 20, जेठ ल 16 यहाँबाट स्टार्ट गर्दाखेरि यो चाहिँ के छ लगभग 180%ले बढ्न सफल भएको छ। 180%ले बढ्नु यानि कि यदि तपाईँले एक वर्ष अगाडि यसमा 1 लाख लगाउनु भएको थियो भने अहिले 1,80,000 हुनु हो। यो चाहिँ अहिले चाहिँ 1,80,000 हुन्थ्यो। यदि यो बिचमा चाहिँ यो हाईसम्म पुगेको थियो, यहाँबाट हेर्दाखेरि चाहिँ हाईसम्म चाहिँ तपाईँको 2,53,000सम्म कमाउन सक्नुहुन्थ्यो 1 लाख लगानी गर्दाखेरि। यसको अर्थ चाहिँ त्यही हो, 254%ले बढ्नुको अर्थ यो रहेको छ। अर्को स्टक रहेको छ एएनएलबी भन्ने, एएनएलबी यो लघुवित्तबाट पर्छ यो चाहिँ। यसले चाहिँ कति कमाएको छ भन्दाखेरि तपाईँको हेर्नुहोस् यो चैत वैशाख ल जेठ, चैत वैशाख जेठ 13, जेठ 15बाट सुरु गर्दाखेरि अहिले के छ यसले 170%, 1 लाख लगाउनु भएको थियो भने 1,70,000 हुन्थ्यो। तर बिचमा चाहिँ के थियो भन्दाखेरि यसको चाहिँ एकपटक 222%, झन्डै झन्डै 228%, 230%सम्म कमाउन सक्नुहुन्थ्यो। तर अहिले चाहिँ के छ अलिकति डाउन आएको भएर चाहिँ यो 170%को आसपासमा रहेको देखिन्छ। यो एक लाख लगानी गर्नुभयो अहिले चाहिँ 1,69,000 पैसा तपाईँले पाउन सक्नुहुन्थ्यो, तपाईँको वेल्थ चाहिँ त्यति हुन्थ्यो त्यसको भ्यालु। अर्को रहेको छ एसआइएनडियु। धेरैवटा डेभलपमेन्ट ब्याङ्कहरू रहेका छन्। डेभलपमेन्ट ब्याङ्कहरू अलिक चलखेल भएको भन्ने नि हल्ला छ, त्यसैले लगानी गर्नुभन्दा पहिला चाहिँ 10 चोटि सोचेर मात्रै लगानी गर्नुहोला। जेठ 15बाट सुरु गरौँ। तपाईँको हाईमा कतिसम्म पुग्यो भन्दाखेरि यो 302%सम्म पुगेको थियो, हाई एकदम 302%सम्म पुगेको थियो। तर अहिले चाहिँ के छ घटेर तपाईँको 143%सम्म आएको छ। यदि यो चाहिँ के हुन्छ, यो पनि डेभलपमेन्ट ब्याङ्कबाटै पर्न सफल भएको छ, यो पनि टप गेनरहरूमा पर्न सफल भएको छ। अर्को रहेको छ UPCL, universal power company limited. यसको नि एक वर्षको हेर्दाखेरि चाहिँ तपाईँको यता हेर्नु यो जेठ लगभग जेठ 20 गते, जेठको 20 गतेबाट लैजाउँ। जेठ 20 गतेबाट लाँदाखेरि यसको के छ भन्दाखेरि तपाईँको जेठ 19बाट लाँदाखेरि यसको चाहिँ अहिले चाहिँ 130%ले बढ्न सफल भएको छ यो जेठ 20 गतेको हिसाबले गर्दाखेरि चाहिँ। यसरी हेर्दाखेरि चाहिँ तपाईँको 1 लाख लगानी गर्नुभयो 1,30,000 हुन्थ्यो। यिनीहरू रहेका छन् टप 10 गेनरहरू चाहिँ एक वर्षभरिमा चाहिँ सबैभन्दा धेरै कम कमाएका कम्पनीहरू रहेका छन्। यसै गरी गुमाएका कम्पनीहरू पनि छन्। त्यसैले आफ्नो पैसा लगानी गर्नुभन्दा बुझेर मात्रै इन्भेस्ट गर्नुहुन सुझाव दिन्छु। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा thanks, धन्यवाद।